मिठो स्वर फेरि नारी स्वरमै सुन्ने इच्छा छ जस्तो छ चाचाजीलाई। मन्दिरा मधुश्री धेरै दिनपछि आउनु भएको छ। नामै कस्तो मिठो छ, मधुश्री, त्यहाँमाथि मन्दिरा। स्वागत छ मन्दिरा मधुश्रीलाई, स्वागत स्वागत। ब्यागबाट निकाल्दै हुनुहुन्छ गजल,
छोरीको नाम सुन्ने बित्तिकै मात लाग्छ।
धेरै स्वागत। मन्दिरा मधुश्री विभिन्न साहित्यिक रचनाहरूमा प्रसिद्ध नाम हो। उहाँ कथा पनि लेख्नुहुन्छ, उपन्यासहरू पनि लेख्नुहुन्छ, गजल पनि रचना गर्नुहुन्छ। धेरै दिनपछि आउनु भएको छ, स्वागत मन्दिरा। हजुरले चिन्नुभयो? कोही कोहीले उहाँ आउने मन्दिरा यही धेरै भएको छैन, एक वर्ष मात्रै भन्दा।
होइन,
धोबीघाटतिरै बस्नुहुन्छ।
सम्पूर्णमा हार्दिक अभिवादन। बेला बेला आउँछु म, त्यत्रो डायलग खान्छु। मलाई यो सबै अहिले त गायनमा मात्रै त्यो मेरो चाहिँ फेरि त्यो खालको स्वर पनि छैन, बहरमा पनि लेख्दिनँ, गाउन पनि आउँदैन। गजल यसो रहर मात्रै हो, फेरि
बहर नभएर रहर भए पनि राम्रो हो।
रहर मात्रै नै छ मेरो चाहिँ। र यो मेरो चाहिँ यो मधुराग भन्ने मैले भर्खर गजल सङ्ग्रह निकालेको छु। अनि यो के भयो, इटरीमा विमोचन भयो, यहीँ ठिक पारेको थियो, त्यहाँ एउटा सौभाग्य त्यस्तै मिलेर उहाँ लगेँ र लगभग उहीँ सकियो। अनि यो दोस्रो संस्करणको लागि म तयारी गर्दैछु। अनि दोस्रो संस्करण आएपछि चाहिँ काठमाडौँमा गर्ने भनेर पर्खिरहेको छु। कस्ताे अलाैकिक आभाष हुँदैछ, कस्ताे अलाैकिक आभाष हुँदैछ, किन कोही अन्जान खास हुँदैछ।
किन कोही अन्जान खास हुँदैछ।
कस्ताे अलाैकिक आभाष हुँदैछ, किन कोही अन्जान खास हुँदैछ। नेपथ्यमा छैन न दूर क्षितिजमा, नेपथ्यमा छैन न दूर क्षितिजमा, यादमा सधैँ ऊ अझै पास हुँदैछ। कस्ताे अलाैकिक आभाष हुँदैछ, यादमा सधैँ ऊ अझै पास हुँदैछ। हुँदैछु व्याकुल चञ्चल छ यो मन, हुँदैछु व्याकुल चञ्चल छ यो मन, म भन्दा स्थिर त यो बतास हुँदैछ। कस्ताे अलाैकिक आभाष हुँदैछ, म भन्दा स्थिर त यो बतास हुँदैछ। स्वाभिमान ढलेछ, स्वाभिमान ढलेछ मनको मझेरी, मैले गाउँदिनँ थिएँ, यो मैले रहर गरेको मात्रै हो, होइन।
जसरी गाए पनि ठिक।
स्वाभिमान ढलेछ मनको मझेरीमा, स्वाभिमान ढलेछ मनको मझेरीमा, उसैको नाउँमा यो उपवास हुँदैछ। कस्ताे अलाैकिक आभाष हुँदैछ, किन कोही अन्जान खास हुँदैछ। थिएन पटक्कै दासत्व स्वीकार त, थिएन पटक्कै दासत्व स्वीकार त, मधुश्री आफ्नै मनको दास हुँदैछ। कस्ताे अलाैकिक आभाष हुँदैछ, किन कोही अन्जान खास हुँदैछ, उसैको नाउँमा यो उपवास हुँदैछ।
अनि यो गजल ज्वाइँ साहबले सुन्नु भएको छ?
के फरक पर्छ?
होइन,
के फरक पर्छ?
फेरि कल झगडा होला कि भनेर अन्जान खास भएपछि त।
सुन्नु, यो महफिलले एउटा नयाँ मोड लिएको छ। अब धेरै धेरै अभिनन्दन मन्दिरा, धेरै धेरै धन्यवाद। बस्नुहोस्।